नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी T20 विश्वकप अन्तर्गत सुपर 8 को खेलमा अहिले भारत र अफगानिस्तानबीच प्रतिस्पर्धा भइरहेको छ। बारबाडोसको ब्रिजटाउन क्रिकेट रङ्गशालामा भारतले टस जितेर पहिले ब्याटिङ रोजेको छ। अहिले भइरहेको खेलमा भारतको ओपनिङमा विराट कोहली र रोहित शर्मा मैदान आएका थिए। इन्डियन ओपनर रोहित 13 रन बनाएर आउट भए। उनलाई फजल हक फारुकीले राशिद खानको हातबाट क्याच आउट गराएका हुन्। 7 ओभर सकिँदा भारतले 2 विकेट क्षतिमा 54 रन बनाएको छ। ऋषभ पन्त 20 रन बनाएर आउट भएका छन्। 55 खेल हुने विश्वकपमा यो 43औं खेल हो। अब विश्वकपमा 12 खेल बाँकी छन्। भारत समूह ए को विजेताका रूपमा सुपर 8 मा पुगेको हो भने अफगानिस्तान समूह सी को उपविजेता टोली हो। अफगानिस्तानले समूहको अन्तिम खेलमा सहआयोजक वेस्ट इन्डिजसँग हार बेहोरेको थियो। विश्वकपमा भोलि बिहान अस्ट्रेलियाले बङ्गलादेशको सामना गर्दैछ। आईसीसी T20 विश्वकपमा समूह चरण पार गर्न नसकेको नेपाली राष्ट्रिय क्रिकेट टिमको समर्थन र आलोचनामा विभिन्न टिप्पणी भइरहेका छन्। फिनिसिङमा नचुकेको भए सायद नेपालले इतिहासकै उत्कृष्ट नतिजा हात पार्ने थियो। खेलाडीमा अनुभवको कमी प्रष्टै देखियो, तर यसलाई मात्रै दोष दिनु भने उचित होइन। यो विश्वकपमा बेहोरेको हारबाट पाठ सिकेर टिम अगाडि बढ्नु जरुरी छ।
दक्षिण अफ्रिका र बङ्गलादेश जस्ता बलिया टोली विरुद्ध नेपालले प्रतिस्पर्धात्मक खेल नखेलेको भए अन्तर्राष्ट्रिय मञ्चमा नेपाली टिमको सायदै चर्चा हुन्थ्यो। विश्वकपमा जितविहीन बने पनि आफ्नो फाइटिङ स्पिरिटकै कारण विश्व क्रिकेटले नै नेपाली टिमको प्रशंसा गरिरहेका छन्। तर कतिपय नेपाली समर्थकले भने नेपाली टिमको प्रदर्शनको आलोचना गरिरहेका छन्। अन्तिममा सम्हालिन नसक्नुलाई धेरैले नेपाली टिमको कमजोरी देखाएका छन्। पराजयले खेलाडी पनि दुखी छन्। यो अवस्थामा आलोचनाभन्दा थप समर्थनको खाँचो रहेको खेलाडी बताउँछन्।
गुलसन अब भनौँ न त्यो गेम सकिसकेपछि अब भनौँ एकदमै अपसेट थियो। I think फ्यान्सहरूभन्दा पनि गुलसन बढी अपसेट थियो, किनभने उसलाई फिल एकदमै नराम्रो फिल भइरहेको थियो। र कतिपय फ्यान्सहरूले भनौँ न हामी फर्केर आउँदाखेरि एक दुईजनाले अब ठ्याक्कै गुलसनको अगाडि नै अब भनौँ न तिमीले गर्दा हार्यो भनेर त्यस्तो भनेपछि I think त्यो चाहिँ गर्दा अलिक नराम्रो फिल हुन्छ एज ए टिम चाहिँ, किनभने प्लेयर चाहिँ अब कहिले पनि अब हराउँछु भनेर जाँदैन नि त, जहिले पनि जित्छु भनेर जान्छ। सो I think दुई तिनजनाले त्यस्तो भनेपछि एकदम नराम्रो फिल भयो एज अ प्लेयर चाहिँ, स्पेसली हामी फर्केर आउँदाखेरि। सो I think त्यस्तो नगरिदिउँ, किनभने गुलसनले लास्ट 1.5 इयरदेखि हामीलाई एसिया कपमा पनि उसले पुगाएको र त्यसपछि चाहिँ गेम्सहरू कति जिताएको छ। सो I think त्यो रेस्पोन्सिबिलिटी हाम्रो पनि हो कि कसरी ट्रिट गर्ने प्लेयर्सलाई।
दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धका दुवै खेलमा अधिकांश समय विपक्षीलाई दबावमा राखे पनि नेपालले जित हात पार्न सकेन। यो नतिजाले टेस्ट टोलीलाई पराजित गर्ने र आगामी विश्वकपमा सिधै छनौट हुने नेपालको लक्ष्य पूरा भएन। यी दुवै खेल जितेको भए नेपाली टिमको टेस्ट राष्ट्र बन्ने लक्ष्य हासिल गर्न केही हदसम्म भए पनि सहयोग पुग्थ्यो।
10 वर्षपछि हामी वर्ल्ड कप खेल्यौँ र जुन टिम, जुन अनुभवी खेलाडीहरू हामीसँग हुनुहुन्छ र जुन किसिमको कोचिङ स्टाफहरू थियो, त्यो हिसाबले जुन प्रदर्शन अहिले भयो, वास्तवमा जुन एउटा ठुलो अवसर हामीले पाएका थियौँ त्यसबाट चुकेको चाहिँ अवश्य हो। यसलाई हामी चुकेकै छौँ। यसमा खेलाडीको मात्रै कमजोरी पनि छैन, क्याप्टेनको मात्रै कमजोरी पनि छैन, यसमा व्यवस्थापनको मात्रै कमजोरी होइन होला।
यस विश्वकपमा नेपालको बलिङ उत्कृष्ट रहँदा ब्याटिङ केही कमजोर देखियो। अनुभवको कमी पनि टिमको हारको कारण बन्यो।
So yes, we should have batted better. We need to put a lot more work in our batting. Most of the surfaces we bat on are flat surfaces, so we don't get that kind of exposure in our preparations. So are we happy with our performance at the World Cup? Yes, we are very proud of what we have done as a unit, batting, bowling, fielding, everything. Could we have done better? Yes, we could have done better.
निकै उत्साहका साथ नेपाल 10 वर्षपछि विश्वकपमा सहभागी भएको थियो, तर फर्कदा त्यो उत्साह टिममा छैन। यस विश्वकपमा टेस्ट टोली विरुद्ध अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन गरेको टिमलाई थप बलियो बनाउन सबै क्षेत्रबाट साथ, समर्थन र हौसलाको खाँचो छ।
हिमालयन चेस एकाडेमीको आयोजनामा आइतबारदेखि एसईई कप बुद्धिचाल प्रतियोगिता हुने भएको छ।
प्रतियोगितामा यो वर्ष एसई दिएका करिब 100 खेलाडीको सहभागिता जनाउने आयोजकले जानकारी दिएको छ। 3 दिन चल्ने प्रतियोगिता 32 पुत्तलीमा सञ्चालन गरिने आयोजक हिमालयन चेस एकाडेमीले जानकारी दिएको हो। एकाडेमीकी अध्यक्ष मोनालिसा खुम्बुका अनुसार प्रतियोगितामा ओपन र गर्ल्स गरी दुई विधा समावेश गरिएको छ। दुवैतर्फका विजेतालाई 10,000, उपविजेतालाई 5,000 र तेस्रो हुनेलाई 3,000 रुपैयाँका साथै ट्रफी, पदक र प्रमाणपत्र प्रदान गरिनेछ।